भन्न चाहिँ कानुन यो त्यो भनिराखेको छ, तर यो अब यो नयाँ नेपालको सुरुवात हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि पुरानोतिर फर्किनुपर्ने स्थिति फर्किनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन।
देशमा ठुलो क्षति भएको छ।
होइन, यिनीहरूको खटपटी देखेर मलाई अचम्म लागेको हो क्या। 34-35 वर्षदेखि यो देशलाई ब्रह्मलुट बनाएर लुटेका छन्। यत्रो आन्दोलन भयो, 62-63को आन्दोलनमा नभएको क्षति अहिले भएको छ होइन। त्योभन्दा अगाडिका आन्दोलनमा नभएको कुरा यो 2 दिनमा भएका छन्। उनीहरूलाई 2 दिन 3 दिन, आज 4-5 3-4 दिन भयो, यति खटपट भएको छ कि
ती अपराधीहरूलाई, ती दोषीहरूलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नुभयो भने बल्ल आत्माले शान्ति पाउँछ। ती सम्पूर्ण भ्रष्टाचारीहरूलाई दायरामा ल्याएर जेलखानामा राखेर तिनका सम्पत्ति पूर्ण रूपमा राष्ट्रियकरण भयो भने बल्ल शहीदको आत्माले शान्ति पाउँछ। अनि बल्ल हामी तपाईँले हाम्रो दाजुभाइ गुमाएको, हाम्रा युवा पुस्ता गुमाएको घाउमा थोरै भए पनि, थोरै भए पनि मलम लाग्छ। यो
अत्यन्तै तपाईँको चाहिँ ठुलो क्षति भएको छ। यो क्षतिलाई पनि तपाईँको चाहिँ नि इम्प्रुभ गरेर जानुपर्छ। अब
53 भन्दा बढीले आफ्नो ज्यान गुमाइसकेका छन् आजको मितिसम्म र यो सङ्ख्या बढ्दैछ।
यो माग त जेनजी पुस्ताको जुन आन्दोलनले गरेको छ त्यो अहिलेको सरकारले गर्नुपर्ने हो।
आन्दोलनको 4 घन्टामा जति मान्छे मरे त्यो ठुलो क्षति बनेको। यत्रोजना मान्छे मरेकोमा चिन्ता छैन, यिनीहरूलाई केमा चिन्ता छ भन्नु छ भने भवनहरू जलेकोमा चिन्ता छ। हो, भवन जल्नु दुर्भाग्य थियो, त्यो हुनुहुँदैन थियो, त्यो पनि उनीहरूकै कारणले घटेको घटना हो भन्ने कुरा त्यसमा दुई मत छैन के।
उहाँहरूलाई शहीद घोषणा गर्ने मात्रै होइन, उहाँहरूको सम्पूर्ण मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ।
सदन विघटनको जुन रोइलो गरिरहेका छन् पुराना दलहरू, भ्रष्टाचारीहरू, अहिले हामीले देखिरहेका छौँ यी पुराना दलका सेकेन्ड लेयरका नेताहरू अन्डरग्राउन्ड भएरै विभिन्न टिक्का टिप्पणी गरिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, भनिरहेका छन् सदन विघटन किञ्चित स्वीकार्य छैन। ए बाबा, हामी तिमीलाई प्रश्न गर्न चाहन्छौँ, तिमीहरूले गरेको 62-63को आन्दोलनलाई 47को संविधानले रोकेकै रोकेन? हामी प्रश्न गर्न चाहन्छौँ, तिमीहरूले 47को संविधान मानेरै 62-63को आन्दोलन गरे हो?
ती मानिसहरूलाई कारवाही हुनुपर्छ है।
चाहे ओली नै किन नहोस्।
जो कोही भने नि मैले। हजुर,
प्रहरी प्रशासनले ताकी ताकी चुनी चुनी गोली हानेका छन्।
हजुरको पनि नामहरू आइरहेको छ।
मैले अघि भनिसकेँ, अब छलफल भएको छैन, छलफल भयो भने अब त्यसपछि कुरा गरौँ।
हामी सबैको प्रिय पत्रकार राजीव खत्री हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ।
हरेक ठुला आन्दोलन पछाडि सम्झौता भनेको चाहिँ कानुन र संविधानलाई टेकेर हुँदैन, आन्दोलनको जगलाई टेकेर हुन्छ। त्यस कारणले अहिले जेनजीहरूले जे मुद्दा उठाएर आन्दोलन गरेका थिए त्यो मुद्दामा टेकेर सम्झौता गरेर अगाडि बढ्यो भनेदेखि काम हुन्छ। तर यो बिचमा अल्मल्याउने कोसिस पक्कै हुन्छ।
ज्यान मार्ने उद्योगमा यिनीहरूलाई मुद्दा चलाउनुपर्छ र त्यस पश्चात जुन जुन सम्पत्तिहरू देखिएको छ, घरभरि पैसा जसरी देखिएका छन्,
थोरै 46 सालको 47 सालको संविधानलाई हेरेर यो देशका शासकले 62-63मा आन्दोलन गरेका हुन् र अहिले सबै कुरा उनीहरूले भने जस्तो गर्ने भएदेखि यत्रो मुभमेन्ट किन गर्नु पर्यो?
दुश्मन भनेको एक्जिस्टिङ पोलिटिकल पार्टी हुन्। हाम्रो दुश्मन भनेको नयाँ व्यक्ति नबनाऊ।
प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर तल सिडिओसम्म जसले प्रहरी त्यो इन्चार्ज जो तोकिएको थियो यहाँ फिल्डमा हुने कमान्ड जसले थियो त्योसम्म ती सबै यो भागीदार हुन्।
धारा हेरी हेरी आन्दोलन गरिँदैन, सदनका सांसदहरू हेरी हेरी आन्दोलन गरिँदैन। त्यसर्थमा जे भएको छ त्यो गलत छैन र यसलाई पल्टाउने या फेरि हामी नै आउँछौँ रजगज गर्छौँ भन्ने दुश्चेष्टा नगर्नका लागि पनि हामी सेकेन्ड लेयरका ती पुराना दलका नेताहरूलाई भन्न चाहन्छौँ।
जति चलन चल्तीको पैसा छ त्यसको 10 देखि 15% पैसा चाहिँ डढ्यो भन्ने कुराहरू कतिपय भनिराख्नु भएको छ होइन।
त्यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, त्यो डढ्नु, दुर्घटना आउनु त्यो गलत हो, तर कति थुप्रिएको रहेछ भन्ने कुरा चाहिँ अर्को बहसको विषय हो।
नयाँ जागर र नयाँ विचार भएका मान्छेलाई एकै ठाउँमा आउनुहोस् भनेर हामीले झन् इन्करेज गर्ने, उहाँलाई प्रेसर दिने हो नि। बालेन तिमी मिल्दैन भने तिमीलाई खबरदार भन्ने हो, रवि तिमी मिल्दैन भने खबरदार भन्ने हो। यहाँ त बालेन आऊ, रवि नआऊ, रवि फट्टा, रवि चोर, रवि डाका।
संविधान संशोधन गर्ने त्यस पछाडिका सांसदहरूले गरे भने होला।
हुलले रवि लामिछानेलाई निकाल्यो। यदि यो निक्लेर सरकारमा गयो भने त हामीलाई त एक हालतले कुनै पनि हालतमा छोड्दै छोड्दैन भनेर।
दर्शकबिन, यति बेला हामी बानेश्वरको आर्क ब्रिज अगाडि छौँ र तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ यहाँ श्रद्धाञ्जली कार्यक्रम चल्दैछ। जुन किसिमले जेनजी युवाहरूले आफ्नो शहादत दिएका छन्, बलिदानी दिएका छन् देशमा परिवर्तनको लागि, आमूल परिवर्तनको लागि, युवाहरूको भविष्य सुनिश्चित गर्नको लागि र करप्सनलाई अन्त्य गर्नको लागि, भ्रष्टाचारलाई निमट्यान पार्नको लागि, यी राजनीतिक दलको दलदलमा फसेको देशलाई बाहिर लानको लागि, उठाउनको लागि जुन किसिमले शहादत दिएका छन् ती वीर नौजवान युवा पुस्ताले जेएनजीले।
शान्ति सुव्यवस्था ग्यारेन्टी होस्, सुशासन भन्ने बित्तिकै भ्रष्टाचार मुक्त होइन, पारदर्शी शासनको सुरुवात हुनुपर्छ। युवाको चाहना अनुसार देश अगाडि बढ्नुपर्छ र सबैजना मिलेर देशलाई अगाडि बढाउनुपर्छ, यही भन्न चाहन्छु है।
अब यत्रो यो क्षति जुन भएको छ, मानवीय क्षति, यसलाई सरकारले, अहिलेको अन्तरिम सरकारले कसरी पहल गर्नुपर्छ? ती दोषीहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस् या अन्य कुनै?
दोषीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गरिनुपर्छ र चाहिँ नि अब यो जुन क्षति भएको छ है, यो क्षतिलाई बिस्तारै तपाईँको चाहिँ नि अब यो छिट्टै नै 2-4 महिनाभित्र रिकभर हुन सक्ने क्षति होइन, यो अत्यन्तै तपाईँको चाहिँ नि ठुलो क्षति भएको छ। यो क्षतिलाई पनि तपाईँको चाहिँ नि इम्प्रुभ गरेर जानुपर्छ अब, त्यो भन्न चाहन्छु है।
मेयर साहब, हजुरको बटम लाइन नै थियो सदन विघटन, त्यो भएको पनि छ, तर फेरि अहिले त्यसै विरुद्ध चाहिँ 8 दलले विज्ञप्ति निकाल्दै यो सदन विघटन अमान्य छ भनेर चाहिँ उहाँहरूले अब त्यस्तै ताल परे सडकमै कार्यकर्तै उतार्ने हो कि जस्तो पनि देखिएको छ। के हुन्छ यो अहिलेको सदन विघटन र अहिलेको नयाँ सरकार बारेमा तपाईँको धारणा ठ्याक्कै भनिदिनुहोस् न स्पष्ट रूपमा।
सदन विघटन भइसकेको छ होइन, अब नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूलाई होइन, अब नयाँ पुस्ताले नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूले चाहिँ देश चलाओस् भनेर चाहिँ एक खालको त्यो म्यासेज दिएको कारणले त्यसरी नै मुलुक अगाडि बढ्नुपर्छ। अब त्यो फेरि पुरानै तपाईँको चाहिँ मानिसहरू आएर गर्ने त्यो फेरि
फेरि पुनर्गठन त हुँदैन नि, अदालत त पल्टाउन सक्ने केही छ
त्यो अब भन्न चाहिँ कानुन यो त्यो भनिराखेको छ, तर यो अब यो नयाँ नेपालको सुरुवात हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि पुरानोतिर फर्किनुपर्ने स्थिति, फर्किनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन।
भनेपछि स्पष्ट रूपमा यो सदन विघटन भएकै अवस्थामा अगाडि बढ्छ, निर्वाचन त्यसरी नै अगाडि।
त्यही पक्षमा यत्रो त्यही पक्षमा यत्रो धेरै तपाईँको चाहिँ नि जनमत पनि भेला भएको छ र युथले भन्न खोजेको कुरा पनि त्यही हो।
खड्गप्रसाद ओली विरुद्ध जाहेरी दर्ता भएको छ बानेश्वर प्रहरी परिसरमा, के हुन्छ? उहाँलाई पक्राउ गर्न सक्छ अहिलेको अन्तरिम सरकारले? सुशीला कार्कीले त्यो आँट गर्न सक्नु होला, हत्कडी लाउन सक्नु,
अब जो जसले तपाईँको चाहिँ नि होइन त्यो अपराध गरेको छ ती मानिसहरूलाई कारवाही हुनुपर्छ है।
चाहे ओली नै किन नहोस्,
जो कोही भने नि मैले हजुर।
जो कोही पनि, ओली होस्, रमेश लेखक होस्, पृथ्वी सुब्बा गुरुङ होस् या त फेरि अन्य कुनै दोषी जति सबैलाई कारवाहीको दायरामा ल्याइनुपर्छ र जसले युवाहरूको रगत लिएका छन्, खाएका छन्, जसले रगतको बलिदानी लिएका छन्, त्यसलाई कानुनी काठगढामा ल्याउनुपर्छ।
जिन्दाबाद, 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 जिन्दाबाद।
53 भन्दा बढीले आफ्नो ज्यान गुमाइसकेका छन् आजको मितिसम्म र यो सङ्ख्या बढ्दैछ। कतिपय शवहरूको पोस्टमार्टम अझ भइसकेको छैन, कतिपयको अन्त्येष्टि भइसकेको छैन र हजारौँको सङ्ख्यामा घाइतेहरू छन्। यो अवस्था हेर्दाखेरि पनि हृदय विदारक छ, निकै चिन्तित बनाउने खालको छ, मनलाई झन्झोर दिने खालको छ, दिमागलाई आत्मालाई चिरा चिरा बनाउने खालको दृश्यहरू जुन देखिएका थिए सेप्टेम्बर 8 तारिकको दिन र सेप्टेम्बर 9 तारिकको दिन, इतिहासले कहिले बिर्सिनेवाला छैन।
देश गम्भीर सङ्कटमा छ। सबै देशवासीहरू, सबै पोलिटिकल पार्टीहरू होइन, यहाँ अहिले आन्दोलनमा संलग्न जेनजी समूहदेखि लिएर सम्पूर्ण नेपालीहरू, सबै पोलिटिकल पार्टीका साथीहरू सहकार्य सहमतिमा अगाडि बढेर यो देशलाई निकासा दिनुपर्छ।
यो अब अहिले भर्खर मात्रै प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति हुनुभएको छैन, उहाँलाई च्यालेन्जिङ पनि छ होइन। अब यो देशलाई अब कसरी अब एउटा धेरै ठुलो आशा भरोसा लिएर सम्पूर्ण नेपालीहरूले एउटा ठुलो योगदान गरेर जुन चाहिँ तपाईँको यो सङ्कटकालमा पनि यस्तो खालको घटनाहरू, यत्रो संरचनाहरू ढलेको थिएन होइन, आज हाम्रो नेपालीको शिर ढलेको छ, यस विषयमा के भन्नुहुन्छ?
देशमा ठुलो क्षति भएको छ, हाम्रो पूर्वाधारको ठुलो क्षति भएको छ। यसको पुनर्निर्माण हुनु जरुरी छ।
संरचनाहरू
यो पुनर्निर्माण अब अहिलेको सरकारले अगाडि बढाउनुपर्छ। यो पुनर्निर्माणको लागि सरकार प्रतिबद्ध भएर अगाडि लाग्नुपर्नेछ। त्यो मात्रै होइन, धेरै विषयहरू अझै पनि बाँकी छन्। जुन किसिमको विषयहरू जेनजी पुस्ताले उठाएको छ, भ्रष्टाचारको विषय, सुशासनको विषयदेखि लिएर धेरै विषयहरू जुन उठाउनु भएको छ उहाँहरूलाई
जुन अहिले पुराना दलका नेताहरूले पनि के भन्ने भने 47 साल 2047बाटको सबै जति पनि सरकारी ओहदामा बसेका आम कर्मचारीहरूको छानबिन अथवा नेता सबैको छानबिन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
यो माग त जेनजी पुस्ताको जुन आन्दोलनले गरेको छ त्यो अहिलेको सरकारले गर्नुपर्ने हुन्छ।
अब अहिले जस्तै अब नेपालको पहिलो एउटा इतिहास पनि लेखिएको छ, महिला प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँले यो देशलाई निकास दिनुहुन्छ भन्ने तपाईँको आफ्नो धारणा कतिको चुनौती छ यसलाई देशलाई निकास दिनको लागि?
अनि उहाँ एउटा चाहिँ यो सफल पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, एउटा सिनियर व्यक्तित्व पनि हुनुहुन्छ, एउटा इन्टिग्रिटी भएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो देशको यो अहिलेको जुन किसिमको क्राइसिस छ होइन, त्यो क्राइसिसलाई चाहिँ समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जसरी अहिले हजुर यहाँ श्रद्धाञ्जली सभामा पनि आउनुभयो होइन, धेरैले दिगमत प्राप्त गर्नुभएको छ, उहाँहरूको जायज माग सरकारले सम्बोधन गर्नुपर्छ कि पर्दैन र उहाँहरूलाई जुन किसिमले यत्रो ठुलो परिवर्तनको लागि उहाँहरूले आफ्नो ज्यान आहुति गर्नुभएको छ, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ कि पर्दैन?
उहाँहरूलाई शहीद घोषणा गर्ने मात्रै होइन, उहाँहरूको सम्पूर्ण मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ र उहाँहरूले गरेको मागभन्दा पनि नेपालमा गर्नुपर्ने परिवर्तन जुन छ, नेपाली जनताले चाहेको जुन परिवर्तन छ त्यसमा चाहिँ त्यसलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नुपर्छ।
देश निकासको अब बाटोमा हिँडिरहेर जसले आफ्नो ज्यान गुमाएर यत्रो ठुलो परिवर्तन ल्याएका छन्, उहाँको परिवारहरूलाई पनि देश अब जहिले अहिले बालुवाटारमा बाटा टोली बनिरहेको छ,
उहाँको परिवारहरूलाई क्षतिपूर्तिदेखि लिएर सरकारले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गर्नु।
अहिले मन्त्रीमण्डलको पनि गठनको विषयहरू आइरहेछ, त्यसमा हजुरको पनि नामहरू आइरहेछ।
मैले अघि भनिसकेँ, अब छलफल भएको छैन, छलफल भयो भने अब त्यसपछि कुरा गरौँ।
प्रहरी प्रशासनले ताकी ताकी चुनी चुनी गोली हानेका छन्, मारेका छन्। जुन किसिमले सरकार अगाडि बढ्यो, तानाशाह, निरङ्कुशता र पूर्ण रूपमा एकदमै क्रूर शासकको भन्दा फरक प्रवृत्ति थिएन ओली सरकार। त्यस कारण पनि सामूहिक ज्यान मार्ने उद्योगमा तानिनुपर्छ। हर्क साम्पाङको फेभरमा जय जयकार लगाइरहेका छन्। हर्क साम्पाङ लगातार उभिनु भएको छ जेनजी पुस्ताको हकमा, उहाँले आवाज उठाइराख्नु भएको छ र दोषीहरूलाई हद्दैसम्मको कारबाहीमा ल्याइनुपर्छ भन्ने उहाँको माग रहेको छ। हर्क आऊ, हर्क आऊ, हर्क आऊ। युवाहरूले हर्क आओ देश बचाउको नारा लगाइरहेका छन्। हर्क साम्पाङ जिन्दाबाद भनिरहेका छन्। युवाहरू उत्साहित छन् हर्क साम्पाङलाई लिएर, हर्क साम्पाङको कर्मशीलतालाई लिएर र युवाहरू पूर्ण रूपमा हर्क साम्पाङलाई समर्थन जनाइरहेको देखिन्छ। केपी शर्मा ओली, खड्गप्रसाद ओली मात्र होइन, रमेश लेखक जो गृहमन्त्री हुनुहुन्छ र सँगसँगै सूचना तथा सञ्चार मन्त्री जसले यो झगडाको बिउ रोपे पृथ्वी सुब्बा गुरुङ पनि तानिनुपर्छ र सँगसँगै सिडिओ तानिनुपर्छ जो छवि रिजाल हुनुहुन्छ र सँगसँगै आइजी साहब पनि तानिनुपर्छ जो प्रहरीका महानिरीक्षक हुनुहुन्छ, उहाँ आफै पनि तानिनुपर्छ खापुङ सर। यी लगायत देउवा जो सत्ता सहकार्यमा थिए र देउवाको सहकार्य बिना प्रधानमन्त्रीले त्यो खालको डिसिजन नदिएको पनि हुनसक्छ, त्यस अर्थमा देउवा पनि तानिनुपर्छ। यस कारणले गर्दाखेरि यी 5-6 जनालाई कानुनको दायरामा हद्दैसम्मको कारवाही गर्ने गरी ल्याइनुपर्छ। सामूहिक ज्यान मार्ने उद्योगमा यिनीहरूलाई मुद्दा चलाउनुपर्छ र त्यस पश्चात जुन जुन सम्पत्तिहरू देखिएको छ, घरभरि पैसा जसरी देखिएका छन्, घरभरि सम्पत्ति जसरी देखिएको छ, जसरी सुनका डल्लाहरू, चाँदीका जेवरहरू लगायत किलोका किलो जसरी नेताहरूका घरबाट निस्केका छन्, ती सबलाई सम्पत्ति शुद्धिकरण मात्र होइन कि तिनका आगामी पुस्ताबाट समेत असुल्ने गरी सरकारले त्यो कारबाहीलाई अगाडि बढाउनुपर्छ, अख्तियारले त्यो कारबाहीलाई अगाडि बढाउनुपर्छ। र त्यति मात्र होइन, नेताको घरमा त यति छ भने ती ब्युरोक्राट्सहरू जो नेताको एकदमै नजिक थिए तिनले कति राखेका होलान्, ती ब्युरोक्राट्सहरूको घरमा पनि, ती सचिव महासचिवहरूका घरमा पनि, उपसचिवहरूका घरमा पनि, प्रमुख सचिवहरूका घरमा पनि छानबिन गरिनुपर्छ र ती सबका सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ। आम नेपालीको सम्पत्तिलाई यिनीहरूले लुटेका छन्, दोहन गरेका छन्। आजको दिनमा 10-15% भन्दा बढी पैसा जलेको भनिएको छ। ती 10-15% पैसा यिनै भ्रष्टाचारमा लिप्त नेताहरूको घरमा थियो, प्रचण्ड ओली देउवाको घरमा थियो र यी व्यक्तिहरूको घरमा यति धेरै पैसा थिए भने अरू ब्युरोक्रेट्सको घरमा कति धेरै पैसा छन् हामी तपाईँले आफै आकलन गर्न सक्छौँ। हामी सबैको प्रिय पत्रकार राजीव खत्री हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
हामी विषम परिस्थितिमा छौँ, एकदम दयनीय अवस्थामा छौँ। देशमा यस्तो खालको अवस्था छ, अन्तरिम सरकार गठन भइसकेको छ, यद्यपि अब देश कसरी अगाडि बढ्छ दाइ?
पक्कै पनि एउटा उकुस मुकुसको अवस्थामा हामी थियौँ। त्यो उकुस मुकुस पछाडि ब्लास्ट भएको छ अहिले। अब ब्लास्ट पछाडि चाहिँ कुरा क्लियर के हो भने बरु उकुस मुकुसमा हुँदा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने धेरै अन्यलता हुन्छ। ब्लास्ट भइसकिसकेपछि चाहिँ निर्माणको मात्रै कुरा हुन्छ, कसरी बन्ने भन्ने मात्रै हुन्छ, कसरी बनाउने भन्ने मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अब बन्ने र बनाउनेको चरणमा हो। तर हामीसँग अझै पनि जटिलता चाहिँ के रह्यो भने अन्तरिम सरकार बनेको छ, अब यस पछाडि हामीसँग संसद विघटन यो बिचमा भएको छ। अब संविधानका थोरै संविधानलाई घाउ बनाएर अगाडि जानुपर्ने केही कुराहरू जटिलताहरू छन्, त्यति सजिलो छैनन्। अब काम गर्नका लागि यो अन्तरिम सरकारलाई पक्कै पनि अप्ठ्यारो हुन्छ। तर सजिलो बनाउने सोच्ने उपाय भनेको चाहिँ के हो जस्तो लाग्छ भने हरेक ठुला आन्दोलन पछाडि सम्झौता भनेको चाहिँ कानुन र संविधानलाई टेकेर हुँदैन, आन्दोलनको जगलाई टेकेर हुन्छ। त्यस कारणले अहिले जेनजीहरूले जे मुद्दा उठाएर आन्दोलन गरेका थिए त्यो मुद्दामा टेकेर सम्झौता गरेर अगाडि बढ्यो भनेदेखि काम हुन्छ। तर यो बिचमा अल्मल्याउने कोसिस पक्कै हुन्छ, किनभने संसदका कुरा उठाइन्छन्, संसद किन विघटन भयो भनिन्छन्, संविधानको पालना किन भएन भन्छन्। थोरै गरिसके, थोरै 46 सालको 47 सालको संविधानलाई हेरेर यो देशका शासकले 62 63मा आन्दोलन गरेका हुन् र संविधानलाई टेकेर कसैले नै आन्दोलन गरेको हुँदैन।
आज 8 दलले विज्ञप्ति जारी
आन्दोलन आन्दोलन हो, कानुनभन्दा बाहिर पनि जान्छ, संविधानभन्दा बाहिर जान्छ। र त्यो पछाडि उठ्ने भनेको पनि संविधानलाई टेकेर होइन, संविधानलाई थोरै घाउ बनाएर संविधानलाई पनि सँगसँगै गइन्छ। हामीलाई कानुन चाहिन्छ, एउटा रोडम्याप त चाहियो, तर त्यो घाउ, त्यो संविधानलाई घाउ भनेको चाहिँ कस्तो भने तपाईँले अपरेसन गर्नु पर्यो भने, मुटुको अपरेसन गर्नु पर्यो भने त्यत्तिकै अपरेसन हुँदैन। तपाईँले पहिला त घाउ बनाउनु पर्यो नि त, चिर्नु पर्यो नि त, त्यसपछि अनि मुटुको अपरेसन हुन्छ। त्यस कारणले अहिले देशको अपरेसन गर्नु छ भनेदेखि तपाईँले संविधानलाई घाउ बनाउने, घाउ बनाइसकेपछि कतिपय कुराहरू कुल्चिन्छन्, बिग्रिन्छन्, तर मेन जग भनेको चाहिँ आन्दोलन नै हुनुपर्छ।
यो अहिले अब सरकार गठन भइरहँदा जुन खालको अहिले टिक्का टिप्पणी पुराना दलका नेता पङ्क्ति, शीर्षस्थ नेता, सेकेन्ड लेयरका नेताहरूले जसरी टिक्का टिप्पणी गरिरहेका छन्, ट्विट गरिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, त्यसको कुनै तुक छ जस्तो लाग्छ?
होइन, यिनीहरूको खटपटी देखेर मलाई अचम्म लागेको हो क्या। 34-35 वर्षदेखि यो देशलाई ब्रह्मलुट बनाएर लुटेका छन्। यत्रो आन्दोलन भयो, 62 63को आन्दोलनमा नभएको क्षति अहिले भएको छ होइन, त्योभन्दा अगाडिका आन्दोलनमा नभएको कुरा यो 2 दिनमा भएका छन्। उनीहरूलाई 2 दिन 3 दिन, आज 4-5 3-4 दिन भयो, यति खटपट भएको छ कि अनि के अलिक दिन त कुर्नु, कम्तीमा यत्रो जनताले उठाएको मुद्दा छन्, अझै अब योभन्दा ठुलो के गर्न उनीहरूले के भोग्नलाई चाहिँ खोजेको होला क्या। त्यस कारणले गर्दाखेरि कुर्नु पऱ्यो कि उनीहरूले कुर्नु पऱ्यो। अहिले सबै कुरा उनीहरूले भने जस्तो गर्ने भएदेखि यत्रो मुभमेन्ट किन गर्नु पऱ्यो? उनीहरूले भने जस्तो त देश चलेकै थियो त, त्यही नभइसकेपछि अहिले भएको हो। त्यस कारणले उनीहरू यसमा धेरै टाउको दुखाइ गर्नु, चित्त दुखाइ गर्नु, के अरे यसो हुनु पऱ्यो, संविधानमा यहाँ टेकेर हुनु पऱ्यो भन्ने यी सब बकवास कुरा हुन्। उनीहरूले भने जस्तो त यतिका वर्ष चले, अब उनीहरूले भने जस्तो चल्ने किन चल्छ, चल्दैन नि।
अब प्रमुख विषय चाहिँ शहीदहरू यत्तिका भएका छन्। सम्भवतः नेपालको इतिहासमा एकै दिनमा यति धेरै शहीद भएको यो पहिलो घटना नै हो होइन, यस्तो राजनीतिक प्रोटेस्टमा होइन। अब हुन त गौर हत्याकाण्ड त छँदैछ आफ्नो ठाउँमा, यद्यपि त्यस पश्चात यसरी भनौँ न व्यवस्थै परिवर्तन गर्नको लागि चाहिँ यसरी राजाले पनि गरेका थिएनन्। 19 दिनमा जम्मा 19वटा भएको थियो, आज हामी 52-53 जना भइसकेका छौँ, अझ क्रम जारी नै छ। अब यी शहीदहरूले कसरी न्याय पाउँछन् दाइ, यसलाई के गर्नु?
त्यही त, गौर हत्याकाण्ड तपाईँले जोडिहाल्नु, त्यो भनेका दुईवटा दलहरू बिचको भिडन्त थियो, त्यो अरू चिज केही पनि थिएन त्यति बेला होइन, व्यवस्था परिवर्तनको थिएन। अब तपाईँ 62 63को आन्दोलन हेर्नु भने 19 दिन चलेको आन्दोलनमा त्यो 19-20 जनाको मृत्यु भएको देखिन्छ। तर आन्दोलनको 4 घन्टामा जति मान्छे मरे त्यो ठुलो क्षति बनेको हो। अब उनीहरूले न्याय पाउने भनेको कुरा त तपाईँको आज जति पनि उठेका छन् नि मुद्दा, के अरे सङ्घीयताका कुराहरू, सङ्घीयता खारेजीका कुराहरू उठे होलान्, या तपाईँको बढी सांसद जनप्रतिनिधि पाल्नु परेका कुराहरू उठे होलान्, सबभन्दा ठुलो कुरो भ्रष्टाचारका कुराहरू उठे होलान्, यी सबै कुराहरू हुन्, त्यहाँले न्याय पाउनु पर्यो। यी दलहरूलाई यत्रोजना मान्छे मरेकोमा चिन्ता छैन, यिनीहरूलाई केमा चिन्ता छ भन्नु छ भने भवनहरू जलेकोमा चिन्ता छ। हो, भवन जल्नु दुर्भाग्य थियो, त्यो हुनुहुँदैन थियो, त्यो पनि उनीहरूकै कारणले घटेको घटना हो भन्ने कुरा त्यसमा दुई मत छैन क्या।
उनीहरूकै हो।
उनीहरूकै हो, उनीहरूले के गरे भने यो आन्दोलनलाई बदनाम गराउनका लागि आफ्नो मान्छे छिराए काहीँ न काहीँ, तर यसरी भइदियो कि उनीहरूकै नेताहरू कुटिनुपर्ने अवस्था बन्यो के, त्यो चाहिँ बुमऱ्याङ भयो उनीहरूको लागि। त्यस कारणले गर्दाखेरि यो अहिलेको जति शहीदहरू छन् उनीहरूको पुरा उनीहरूको आत्मालाई शान्ति दिने हो भने जेनजीले उठाएको मुद्दा पुरा गर्ने, मैले अघि नै भने संविधान कानुन हेरेर होइन, आन्दोलनको जगमा टेकेर काम हुनुपर्छ। त्यति भयो भने पुरा हुन्छ सर। यो
यो दोषीहरूलाई कारवाही चाहिँ के गर्नुपर्छ? जस्तो कि अब तपाईँले अहिले भनिहाल्नुभयो, जसरी सरकारकै तर्फबाट एक खालको भनौँ न ज्यादती देखियो, गृहमन्त्री, प्रधानमन्त्री या त यो झगडाको बिउ रोप्ने सञ्चार मन्त्री, उहाँ त कहाँ हुनुहुन्छ अहिलेसम्म गुमनाम हुनुहुन्छ थाहा छैन होइन, सिडिओ साहब या आइजी साहब, यी सब कानुनको दायरामा त आउनु पर्छ।
पक्कै त्यो माथि माथि प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर तल सिडिओसम्म जसले प्रहरी त्यो इन्चार्ज जो तोकिएको थियो यहाँ फिल्डमा हुने कमान्ड जसले थियो त्योसम्म ती सबै यो भागीदार हुन्। किनभने एकले त्यो अर्कोलाई दोष लगाएर उम्किने ठाउँै छैन। यो योजनाबद्ध तरिकाले भएको हो। प्रहरीको जुन किसिमले त्यो दिन भयो त्यो योजनाबद्ध तरिकाले भएको हो। त्यस कारणले गर्दाखेरि यसमा छानबिन समिति राम्रो बनेर बन्छ पनि जस्तो लाग्छ मलाई।
प्रधान न्यायाधीश पनि भइसक्नु भएको हो उहाँ, प्रधानमन्त्री उहाँ आफै,
भइसकेको कानुनका हरेक कुरा उहाँलाई थाहा छ, बोल्ड हुनुहुन्छ, सबभन्दा ठुलो बोल्ड हुनुहुन्छ होइन।
उहाँले त्यो आँट गर्न सक्नु होला? आँट छ त्यसमा,
अनि फेरि यो राज्य सत्ताबाट सबैभन्दा प्रताडित पनि हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा सबै कुराले योग्य मान्छे उहाँ आउनुभएको छ।
आँट गर्नु होला त उहाँले?
मलाई त लाग्छ गर्नुहुन्छ उहाँले,
भनेको ओलीजी कारागारमा जान सक्नुहुन्छ, त्यो अवस्था बन्छ।
जानुपर्छ, त्यो अवस्था बन्नुपर्छ। त्यो बदलाको भावनामा होइन कि अपराधको
यो त देखियो त, सामूहिक हत्या देखियो।
त्यो बदलाको भावनामा टेकेर होइन, अपराधको प्रमाणलाई टेकेर जानुपर्छ। जो जो सबै जसले अपराध गरेका छन्, जसले अपराध गरेका छन् सबै जानुपर्छ।
ओलीजी मात्र कि देउवाजी पनि?
यसमा त दुई मात्र होइन नि।
एउटा अचम्मको दृश्य के देखियो भने रविजीलाई बडो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाए, यता दौडाए उता दौडाए होइन, प्रचण्डजीको त्यो घरमा भकारी जति पैसा देखेर हामी दङ्ग भयौँ, छक्क पऱ्यौँ, के हुँदैछ। सर्वहाराको नेता देउवाजीको घरमा त्यस्तै खालको चाहिँ त्यो पुरै गाडेर राखेको धन सम्पत्ति देख्दाखेरि हामी त के गर्ने के गर्ने पो भयो त भाइ।
यसो भयो। अब यो जति चलन चल्तीको पैसा छ त्यसको 10 देखि 15% पैसा चाहिँ डढ्यो भन्ने कुराहरू कतिपय भनिराख्नु भएको छ होइन।
त्यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, त्यो डढ्नु, दुर्घटना आउनु त्यो गलत हो, तर कति थुप्रिएको रहेछ भन्ने कुरा चाहिँ अर्को बहसको विषय हो होइन।
त्यसको छानबिन हुन्छ त? अब सम्पत्ति शुद्धिकरण लागेर ती सबै सम्पत्ति जफत हुन्छ?
पक्कै होइन, होइन, गर्नु पर्यो, गर्नु चाहिँ पर्यो। हाम्रो अपेक्षा त सबैको त्यही हो नि त। हिजो पनि गर्नु पर्यो भने भएन, अब त हुनु पर्यो भन्ने कुरा हो नि त।
रविजी जाँदा जाँदै जेलमा के भन्नुभयो भने रावणको सबै शिर काट्नुपर्छ, एउटा शिर मात्र बाँकी रह्यो भने पनि रावणले केही न केही गर्छ, ब्युरोक्रेसीलाई पनि तानिनुपर्छ, अर्थात् सिंहदरबारमा रहेका ब्युरोक्राट्सहरू या कूटनीतिक नियोगमा रहेकाहरू, राजदूतहरू सबै।
यसो अब म अब यो विषयलाई अब धेरै धेरै भन्दा पनि मैले चाहिँ यति भन्छु, उहाँले भनेको कुराहरू कतिपय कुरा सही छन्। त्योभन्दा नि मुख्य कुरा चाहिँ के हो भने पुराना भ्रष्ट भनिएका दलहरू तिनीहरू चाहिँ आफ्नो स्वार्थ अनुकूल एक ठाउँमा आउन सक्छन् भनेदेखि नि युवा भनिएकाहरू एक ठाउँमा आउनु पर्यो पहिला कुरा। किनभने आफूलाई राम्रो देख्न अरूलाई नराम्रो भन्ने परिपाटी अहिले जुन हर्क, बालेन, रवि जहाँ जहाँ भनौँ त्यो परिपाटी देखिएको छ। यो एक ठाउँ सबैजना हुने बित्तिकै सब कुरा ठिक हुन्छ।
फागुन 21 गते चुनाव हुँदैछ, प्रत्यक्ष निर्वाचित होला या त फेरि त्यही प्रतिनिधि सभाबाटै मनोनयन गर्ने, त्यो खालको चयन गर्ने, बहुमतले जित्ने त्यो खालको होला के हो?
मलाई लाग्ने त के हो भने यो संविधान अन्तर्गत नै अब यो सरकार बनिसकिसकेपछि अन्तरिम संविधान जारी नभएपछि यो कानुनमा टेकेर हुने चाहिँ संसदीय निर्वाचन नै हो। त्यस पछाडि पछि संविधान संशोधन गर्ने त्यस पछाडिका सांसदहरूले गरे भने होला,
प्रत्यक्ष निर्वाचित हुँदैन, फेरि अवस्था त्यही रह्यो नि त।
नहोला। त्यो पनि आएर सबैले नयाँ टिम आयो भनेदेखि बहुमत पुर्याएर सबैजना दुई तिहाई पुर्याएर आयो भने त संविधान संशोधन हुने भयो नि त होइन।
हामीले चाहेको नयाँ देश नयाँ परिवर्तन होइन। नयाँ देश र नयाँ परिवर्तनमा त नयाँ पुस्ता, नयाँ जोस, नयाँ जागर र नयाँ विचार भएका मान्छेलाई एकै ठाउँमा आउनुहोस् भनेर हामीले झन् इन्करेज गर्ने, उहाँलाई प्रेसर दिने हो नि। बालेन तिमी मिल्दैन भने तिमीलाई खबरदार भन्ने हो, रवि तिमी मिल्दैन भने खबरदार भन्ने हो। यहाँ त बालेन आऊ, रवि नआऊ, रवि फटा, रवि चोर, रवि डाका।
त्यही त केपी ओलीले हिजो फटा साबित गराए होइन, प्रमाण छ भने, तर प्रमाणै त्यो नहुँदै पनि ठग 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 भने केपी ओलीले। त्यस्तै गगन थापाले पनि भने, त्यस्तै कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि भने होइन। जस्तो पुराना नेताहरूले पनि रविलाई प्रमाण छ भन्दै ठग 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 भने, तर प्रमाण देखाउन सकेनन्। तर अहिले ती पुराना नेता पलायन भए, तर त्यो रोग सर्यो युवामा क्या, त्यही कुरा फेरि युवाले पनि दोहोऱ्याइरहेका छन्।
होइन, मलाई त्यही त मलाई दुःख लागिरहेको छ।
यो के हो खास?
अहिलेको विषम परिस्थितिमा सरकारलाई जबरजस्त ढङ्गले नेतृत्व गर्न सक्ने पात्रहरूको औँला भाँचेर नाम लिनुहुन्छ भने त्यो पात्रमध्ये एउटा निसङ्कोच मलाई गाली गरे गर्नुहोस्, I don't mind, I have no mind. उनी होलान् अहिले कानुनी दृष्टिकोणले गलत होलान्, कानुनी दृष्टिकोणले उनी भित्र परेका छन्, तर त्यो कानुनी दृष्टिकोणलाई त कानुन बनाएको के हो, तपाईँ हामीले बनाउने होइन, हाम्रो निमित्त बनाएको कानुन होइन। त्यसलाई त हाम्रो निमित्त यदि त्यो गलत छ भने त्यसलाई संशोधन गर्नु पऱ्यो, सुधार गरेर भए पनि उनलाई ल्याउनुपर्छ। यदि उनी गलत होइनन् भने अब त गलत हुन् होइनन् त्यो न्यायालयलाई छोडिदिउँ, तर हामीलाई चाहिँ विश्वास के छ भने यदि उनी गलत हो थिए भने 40 लाख मान्छेले उनलाई सही किन भने त?
किन निस्कनुपर्छ भन्ने आवाज किन राख्यो होला नि त? त्यस्ता मान्छेलाई जेलबाट निस्किँदा त मलाई लागिरहेको थियो फुलमालालाई स्वागत गर्छन् होला, खुसी हुन्छन् होला, अब साँच्चीकै राम्रा राम्रा मान्छे जुट्ने भयो होला भनेर मलाई त साँच्चीकै खुसी लागिरहेको थियो। तर जब सञ्जालमा नागरिक नागरिकलाई विभक्त बनाइयो, हामीले यो एउटा कुरा एकदमै सिरियसली बुझ्नुपर्छ, यो नागरिक विभक्त बनाइएको हो, बनेको होइन, बनाइएको हो। एउटा कुनै शक्तिले के चाहन्छ भने ए रवि लामिछाने निस्क्यो अब है, यो जनमात यो हुलले रवि लामिछानेलाई निकाल्यो, यदि यो निक्लेर सरकारमा गयो भने त हामीलाई त एक हालतले कुनै पनि हालतमा छोड्दै छोड्दैन भनेर दुई चारजना मान्छेले पराजित ढङ्गले उसको विरुद्धमा नारा लगाए, उसको विरुद्धमा एउटा चाहिँ प्रपञ्च फिलाए या एउटा चाहिँ म्यासेज फरवर्ड गरे, डिप्लोय गरे। अनि त्यही म्यासेजको पछि पछि लागेर हामी जस्ता युवाहरू पनि पछि पछि लाग्दै हो, त्यो त अपराधी हो, त्यो त फटा हो। अपराधी पनि होइनन् उनी र अपराधी नभएका पनि होइनन्, भएका पनि होइनन्। अदालतले अहिलेसम्म अपराधी हो पनि भनेको छैन, होइन पनि भनेको छैन। यसको लागि अदालतले विचाराधीन मुद्दामा चाँडैभन्दा चाँडै फैसला गर्न सक्ला र गर्नुपर्छ। तर कमसेकम पनि रवि लामिछानेलाई त्यस्तो नभनिदिएको भए हुन्थ्यो क्या।
साबित नहुँदै होइन?
भोलि बिहान हेर्नुहोस्, अब यस्तो रुन मन लाग्छ कि मलाई है, यो देशमा रवि लामिछाने जस्ता मान्छे आउनुभन्दा अगाडि हजार पटक सोध्छ, मलाई भोलि बिहान अपराधी, ठग, तस्कर के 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 भनेर आरोप लाउँछ भने तपाईँ चाहनुहुन्छ?
हो, हो, एउटा समाजसेवी व्यक्ति पनि राजनीतिमा आयो भने बदनाम हुन्छ यो देशमा।
तपाईँ यति राम्रो जीवन बिताएको मान्छेले उसलाई के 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 उसलाई कमी के थियो? जहाँ हिँड्दा पनि उसको वरिपरि लावा लस्कर लाग्थ्यो, हलो भन्थ्यो, सेल्फी लिन्थ्यो होला, रवि दाई हाई हाईको नारा लाग्थ्यो होला। उसलाई पोलिटिक्समा आउनु पनि जरुरत थियो? मलाई लाग्छ थिएन, थिएन नि।
हजुर, रवि लामिछानेको कामहरू पनि भनिदिनु न योभन्दा अगाडिका।
काम त सबैलाई थाहा नै छ नि, सबैलाई थाहा छ, सबैलाई थाहा छ।
रविको बारेमा त अहिले बोल्दै नबोल्नु, कामै छैन।
त्यस्तो नभनौँ, त्यस्तो होइन, त्यस्तो नभनौँ।
ओके,
अहिले हामी जस्ट यति मात्र भन्ने हो कि राम्रा मान्छेलाई सपोर्ट गर्नुपर्छ, हामीले विभक्त नभौँ।
हजुर,
अहिले हामी हाम्रो दुश्मन भनेको एक्जिस्टिङ पोलिटिकल पार्टी हुन्, हाम्रो दुश्मन भनेको नयाँ व्यक्ति नहुन्।
सबै मिलेर जानुपर्छ भन्ने कुरा। हजुर, हजुर,
हाम्रो चाहना त्यो राख्नुपर्छ र त्यही समर्थन गर्दै, समर्थन पनि नगरौँ, अहिले हामीले आशा राखौँ, विश्वास राखौँ, उहाँलाई सम्मानित अदालतले फैसला दिनेछ, न्याय दिनेछ र उहाँ आउनुहुन्छ।
हजुर, हजुर।
त्यस पश्चात उहाँलाई हामीले यो खुल्ला मैदानमा स्वागत गर्न पाउँछौँ, हामी त्यो आशा गर्छौँ।
सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अन्तरिम यो सरकारले रवि लामिछानेलाई न्याय दिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु।
त्यो न्यायले दिने हो, न्यायालयको काम हो यो, सुशीला कार्कीले दिने होइन।
न्यायालयको प्रमुख भएको मान्छे वा सर्वोच्च अदालतको प्रमुख भएर अलि काम गरेको मान्छेले उहाँले पक्कै पनि उहाँको न्यायमा सिरियस हुनुहुन्छ। उहाँले गल्ती गरेको पनि गल्ती गरोस् भनिदिनुपर्छ, अब झुलाएर राख्ने होइन। गल्ती गरे भने गरिहालोस् भनेर तत्कालै जाँचो गर्ने निर्णय हुनुपर्छ, गरे भयो भने तत्काल निकाल्नुपर्छ। यो यदि कसैले बुझ्छ भने त्यो सबभन्दा बढी सुशीला कार्की।
ल भोजरा भाइ, यो पछि मलाई इन्टरभ्यू ल्याऊ एउटा।
शहीद घोषणा गर्न अब शहीदहरूको माग पुरा गर्नु पर्यो हैन। त्यसको लागि अब अहिलेको अन्तरिम सरकारले जति सक्दो चाँडो शहीदहरूलाई न्याय दिनु पर्यो।
के गर्नु पर्यो? दोषीहरूलाई कारवाही गर्ने विषयमा तपाईँले के
अब कारवाही त गर्नै पर्यो। को हो जिम्मेवार?
तानिनुपर्छ? दोषीहरू को को तानिनु,
दोषीहरू अब सबैलाई थाहा भएकै कुरो हो, जो जो संलग्न हुन्छ सबैलाई थाहा भएकै कुरो हो। उहाँलाई नै।
को को तानिनुपर्छ भन्नुहोस् न।
को को भनेर व्यक्ति भनेर त कसरी भन्न सकिन्छ? अब
किन सरकारले गरेको दमनमा तपाईँहरूले
व्यक्ति हामीले तोक्ने होइन नि त, त्यो त अब इन्स्टिट्युसन छ नि, छानबिन गर्ने अख्तियार छ, अनि पुलिस छ, सशस्त्र छ, फोटो भिडियो, अब आवश्यक प्रमाणहरू छँदैछन्, आवश्यक प्रमाण जुटाउने, छानबिन गर्ने, यो अहिले विध्वंस कसले मचायो।
फोटो भिडियोहरू भाइरल भइरहेछन्, त्यो क्लिपको आधार।
अब अरू भ्रष्टाचारका फाइलहरू चाहिँ यो सानोतिनो पुलिसको डिएसपी इन्सपेक्टरको तवरबाट यो हुन सक्ने होइन, किनभने ठुल्ठुला नेताहरू पनि तानिन सक्छन्। त्यही भएर उच्च स्तरीय त्यसलाई चाहिँ लगभग धेरै अधिकारहरू दिएर अनि त्यसले चाहिँ दिएको प्रतिवेदन अनुसार अनि सर्वोच्चले अथवा अदालतले फैसला गर्ने हो। हामीले अहिले यहाँ सडकमा बसेर यसलाई त्यसलाई भनेर यो हुँदैन।
के गर्नुपर्छ सर? के हुन्छ अब? तपाईँले जो जो वीरगति प्राप्त गर्नुभएको छ उहाँहरूको आत्माको शान्तिको लागि या फेरि कारवाही कानुनी प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि सरकार, अन्तरिम सरकार कसरी अगाडि बढ्छ?
अब अन्तरिम सरकारको जुन उहाँहरूको हाम्रो मागहरू छ त्यो पहिला पुरा गर्नु पर्यो। हाम्रो जुन निर्वाचन फागुन 21 गते हुने भनिएको छ त्यसलाई चाहिँ अब जसरी हुन्छ समयमै त्यो चुनाव, त्यो निर्वाचनलाई चाहिँ सफल बनाउनु पर्यो। अब अन्तरिम सरकारको मेन एजेन्डा भनेकै त्यही चुनावलाई चाहिँ सक्सेस बनाउने हो। अब यसको साथसाथै अब प्रोटेस्टमा भएका चाहेर अथवा नचाहेर भएका जति पनि घटनाहरू छन्, घटना विवरणहरू छन्, त्यसको क्लिपहरू छ हामीसँग, त्यसको फोटोहरू छ। सरकारले अथवा चाहिँ पुलिसहरूले पनि पक्कै पनि पाउनुहुन्छ त्यो क्लिपहरू। त्यो क्लिप अनुसार, त्यो फोटो भिडियो अनुसार चाहिँ दोषीलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने मेरो।
प्रमुख दोषी कसलाई मान्नुहुन्छ त?
प्रमुख दोषी अहिले हाम्रो अब योमा के भनौँ भने यहाँ सबै षड्यन्त्रहरू जस्तै हाम्रो जेन्जीको आन्दोलनमा पहिलो दिन त्यस्तो केही भएको थिएन, तर प्रहरीले कसको आदेशमा के गर्यो त्यो चाहिँ हामी भन्न सक्दैनौँ। तर सबभन्दा प्रमुख हाम्रो स्टार्ट या सञ्चालन भएको त्योबाट हो कि आँसु ग्यास प्रहार भयो पुलिसद्वारा। सर्वप्रथम जेन्जीहरूले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि यो यसमा अब सङ्कलन दोस्रो दिन केही घुसपेटहरू भए त्यो हामी मान्छौँ जेन्जीहरू, तर पहिलो दिनको आन्दोलन पुरै जेन्जीहरूको थियो, सुरुमा सरकारको तर्फबाट भयो, त्यही म भन्न चाहन्छु।
सरकारको तर्फबाट भयो।
अहिले
भनेको के ओलीजीलाई कारबाहीको दायरामा ल्याउनु,
ओलीजी या एमाले सरकार जो जो यसमा काङ्ग्रेस या माओवादी जो पनि हुनुहुन्छ सबलाई यसभित्र ल्याउनु पर्यो। जो जो दोषी छ सबलाई यो के भन्छ आफ्नो के भन्छ सजाय दिनु पर्यो कानुन अनुरूप।
अहिलेको करेन्ट सिचुएसन अनुसार चाहिँ अब चाहिँ हामीले अब यत्रो ठुलो आन्दोलन गरेर जनधनको क्षति भएर एउटा यो रिभोल्युसन नै लिएर आएको छौँ नि त कन्ट्रीमा। अब चाहिँ युवाहरूले चाहिँ आफ्नो आफूले पढिसकेपछि, जस्तो म त भर्खरै रिसेन्टली ग्रेजुएटेड छु भनेपछि मैले चाहिँ रोजगारको सिलसिलामा चाहिँ अब कसैको पावर लगाउनु नपर्ने गरी हुन्छ नि, सब नर्मल सर्वसाधारण जनताले पनि आफ्नो फ्युचरको लागि चाहिँ स्कोपहरू देख्न पाउनु पर्यो, कन्ट्रीमा चाहिँ रिभोल्युसन आउनु पर्यो। अब हामीले यत्रो करप्सन हटाउने भनेर यत्रो
शहीदहरूले न्याय कसरी पाउँछन्? त्यो शहीदहरूले न्याय चाहिँ कसरी पाउँछ?
हजुर, अब उनीहरूले यत्रो सही, उनीहरूले आफ्नो ज्यान नै अब उ गरेर गइसकेपछि अब आउने पुस्ताहरूले चाहिँ जुन अब पुरानो जस्तो खालको चाहिँ देशको राजनीतिक अथवा सबै थोक अवस्थाहरू थियो त्यो सबै चाहिँ हटेर चाहिँ नयाँ सबै आएर चाहिँ नयाँले चाहिँ सर्वसाधारण जनताहरूलाई पनि समान व्यवहार गरेर सबैले अवसर चाहिँ सबै थोकको लागि चाहिँ सबैको लागि समान हुनु पर्यो भन्ने नै हो।
को को तानिनुपर्छ कारबाहीमा, को को तानिनुपर्छ?
अब त्यसको लागि त जो जस अब को को तानिनुपर्छ भनेर अब मान्छे बेसिसमा त्यसरी अब पर्सन टु पर्सन भन्दा पनि अब हाम्रो ठुलो ठुलो नेताहरूलाई त सबैजनालाई ल्याइ नै सक्यौँ। अब त्यसको पर्दा पछाडि लुकेर बसेका जति पनि छन् उनीहरूको पनि अब खोज खबर हुनु पर्यो। जसरी अब हाम्रो देशमा कति ठुलो ठुलो आन्दोलनहरू हुँदा पनि कहिले पनि त्यसरी डाइरेक्टै बुलेट प्रहार हुन्थेन होइन, त्यो नहुँदाखेरि तर यत्रो सानो जेन्जीहरूको एउटा सानो बालबालिकाहरूले गरेको युथहरूले गरेको प्रोग्राममा चाहिँ कसरी त्यसको त्यो पर्मिसन कसरी ग्रान्ट भयो, त्यो सबै त्यो पछाडिको मान्छेहरू।
छानबिन।
होइन, अबको सरकार चाहिँ अलिकति जे जस्तो अब भनौँ न प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ होइन, अबको टिम चाहिँ अलिकति मजबुत भएर आउनुपर्छ। जुन अब यो।
सर्वप्रथम त यो चाहिँ जुन जेनजी आन्दोलनमा चाहिँ शहादत प्राप्त गर्ने साथीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र यो परिवर्तनको जुन चाहिँ आम नेपालीहरूको भ्रष्टाचार अन्याय अत्याचारका विरुद्ध चाहिँ जुन लडाइँ आज आम नेपालीले चाहिँ जितेका छन्, यस अवसरमा चाहिँ देशका चाहिँ हिमाल पहाड तराई सबै क्षेत्रका चाहिँ आम जनता सचेत हुने बेला भएको छ र घर घरबाट चाहिँ उठेर यो देशको परिवर्तनमा चाहिँ सबैको सहभागिताका लागि चाहिँ आजैदेखि चाहिँ तयारी गर्न चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण देशवासीहरूलाई।
आज शहीदको आत्माले शान्ति पाओस् भनेर युवाहरूले सडक सडकमा ठाउँ ठाउँमा दीप प्रज्वलन गरिरहँदा यसले मात्र आत्माले शान्ति पाउँदैन। यो मैनबत्ती बाल्दैमा शहीदको आत्माले शान्ति पाउँदैन। शहीदको आत्माले तब मात्र शान्ति पाउँछ जब यो देशमा अहिले रहेको अन्तरिम सरकारका प्रमुख प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो प्रधान न्यायाधीश भएको जुन छवि छ, जुन अनुभव छ, त्यसलाई पूर्ण रूपमा प्रयोग गरेर अहिले सरकारमा रहिरहँदा ती अपराधीहरूलाई, ती दोषीहरूलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नुभयो भने बल्ल आत्माले शान्ति पाउँछ। ती सम्पूर्ण भ्रष्टाचारीहरूलाई दायरामा ल्याएर जेलखानामा राखेर तिनका सम्पत्ति पूर्ण रूपमा राष्ट्रियकरण भयो भने बल्ल शहीदको आत्माले शान्ति पाउँछ। अनि बल्ल हामी तपाईँले हाम्रो दाजुभाइ गुमाएको, हाम्रा युवा पुस्ता गुमाएको घाउमा थोरै भए पनि मल लाग्छ। यो अपूर्णीय क्षति हो। यसको क्षतिको कुनै पनि किसिमको भरपाई छैन, कुनै पनि किसिमको भरपाई छैन। हो संसद भवन जले, हो सिंहदरबार जले, हो सर्वोच्च जले, हो अन्य नेताहरूको घर जले, त्यो भौतिक संरचना जलेको फेरि बनाउन सकिन्छ। तर जो व्यक्तिहरू मरेका छन्, जसलाई मारिएको छ, मरेका छैनन्, मारिएको छ, हत्या गरिएको छ, तिनको शरीर फेरि कुनै पनि हालतमा यो संसारमा आउँदैन, कुनै पनि हालतमा यो विश्वमा आउँदैन, कुनै पनि हालतमा ती व्यक्तिहरूको पुनर्जन्म हुँदैन। त्यस अर्थमा अहिले भन्छौँ हामी, फेरि भन्छौँ हामी, यो सरकारले अविलम्ब कुनै पनि ढिलाइ नगरिकन ती अपराधीहरू विरुद्ध एक्सन लियोस्। प्रधान न्यायाधीश आफै भइसक्नु भएको पात्र हुनुहुन्छ, आँटिलो हुनुहुन्छ। हामी सम्मान गर्छौँ हाम्रा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई, जसले त्यतिखेर संसदलाई समेत हलाउनु भएको थियो, सरकारलाई समेत हलाउनु भएको थियो एउटा प्रधान न्यायाधीशको पदमा रहिरहँदा। अब त स्वयं आफै उहाँ सरकार हुनुहुन्छ, उहाँले चाहेमा यी सब तस्करहरू, यी सब भ्रष्टाचारीहरूलाई यति बेला जेलखानामा राख्नुपर्छ। र यो सदन विघटनको जुन रोइलो गरिरहेका छन् पुराना दलहरू, भ्रष्टाचारीहरू, अहिले हामीले देखिरहेका छौँ यी पुराना दलका सेकेन्ड लेयरका नेताहरू अन्डरग्राउन्ड भएरै विभिन्न टिक्का टिप्पणी गरिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, भनिरहेका छन् सदन विघटन किञ्चित स्वीकार्य छैन। ए बाबा, हामी तिमीलाई प्रश्न गर्न चाहन्छौँ, तिमीहरूले गरेको 62 63को आन्दोलनलाई 47को संविधानले रोकेको रोकेन? हामी प्रश्न गर्न चाहन्छौँ, तिमीहरूले 47को संविधान मानेरै 62 63को आन्दोलन गरे हो? यदि गरे हो भने अहिलेका पुस्ताले पनि त्यही गर्ला। तर तिमीहरूले यदि 47को संविधान खारेज गर्यो, फाल्यौ र 62 63को आन्दोलन गर्यौ भने अहिलेको पुस्ताले किन गर्न मिल्दैन? यो संविधान आन्दोलन कुनै पनि संविधानलाई टेकेर, कुनै पनि किसिमको यो सदनलाई टेकेर, सांसदलाई टेकेर, नेताको अनुहार हेरेर हुँदैन। यो आवेगमा हुने आन्दोलन हो र आवेगमा भएको आन्दोलन हो, फ्रस्ट्रेसनमा भएको आन्दोलन हो, भ्रष्टाचारले थिलथिलो भएको देशलाई उन्मुक्ति दिने आन्दोलन हो। यसमा संविधानका धारा हेरी हेरी आन्दोलन गरिँदैन, सदनका सांसदहरू हेरी हेरी आन्दोलन गरिँदैन। त्यसर्थमा जे भएको छ त्यो गलत छैन र यसलाई पल्टाउने या फेरि हामी नै आउँछौँ रजगज गर्छौँ भन्ने दुश्चेष्टा नगर्नका लागि पनि हामी सेकेन्ड लेयरका ती पुराना दलका नेताहरूलाई भन्न चाहन्छौँ। होइन भने तपाईँहरूलाई यति बेला अब जनताले स्वीकार्न हो भने फेरि चुनाव लड्न आउनुहोस् र जनताले स्वीकार्यो भने फेरि सदनमा तपाईँलाई स्वागत छ। तर यदि जनताले स्वीकारेन भने तपाईँहरूको अब दिन सकिसक्यो, समाप्त भइसक्यो, खारेज भइसक्यो, चाहे त्यो एमाले होस्, माओवादी होस् या कङ्ग्रेस होस्। हेर्दै जाउँ के हुन्छ। हामी फेरि अन्तिममा यही मात्र भन्छौँ, आजको प्रमुख विषय कहाँ के जल्योसँग होइन, कतिजना मर्योसँग हो र यी मर्यो, यो मर्यो भन्दा पनि मारियो भन्नेसँग हो। जो मारेका छन्, जो मारिएका छन्, जसलाई मारिएको छ, जसले हत्या गरेको छ, ती सबलाई कानुनको दायरामा ल्याउनु आजको प्रमुख एजेन्डा हो, आजको प्रमुख विषय हो। हामी फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ हाम्रो अन्तरिम सरकारको प्रमुख हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई। अब तपाईँ कानुनको दण्ड चलाउनुहोस्, कारबाहीको दण्ड चलाउनुहोस् र यी शहीदहरूलाई न्याय दिनुहोस्। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।